हेलो गाइज, हामी चाहिँ आज यता लभ डाँडा घुम्न आएको छौँ। अगाडि रेशमा नाना र अस्मिता नाना हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ आएको छौँ। कस्तो राम्रो ठाउँ रहेछ। अब यहाँ चाहिँ उकालो छ है, यस्तो यस्तो राम्रो ठाउँ रहेछ। उकालो हिँड्नुहुँदैछ नानाहरू। यता त पुरै खर रहेछ है। वाह, घाम चाहिँ डुब्न लागेको छ। यस्तो दामी रहेछ कि यहाँ, कस्तो मजा लाग्यो मलाई चाहिँ, यस्तो दामी रहेछ। अनि
यहीँ आएर बनाउने।
ए यस्तो राम्रो ठाउँ रहेछ है यहाँ चाहिँ,
सबैले झिके यार, म पनि मोबाइल झिक्नु पऱ्यो।
यस्तो दामी रहेछ। उताबाट हेऱ्यो भने यस्तो खतरा ठाउँ रहेछ।
देखेँ त त्यही भएर पो मैले
आया कता कता यसपालि डुलेको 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 म तर धेरै डुली कि। अस्मिता नानु माथि पुगिसक्नुभयो। दामी लाग्यो है यहाँ चाहिँ। रेशमा नाना यहाँ यस्तो राम्रो ठाउँ रहेछ। अनि त वा यस्तो दामी क्या,
त्यहाँनिर फोटो खिच्नु पऱ्यो क्या। अब एकदम रमाइलो
यस्तो दामी के। आमा यति अग्लो ठाउँदेखि भाइहरूले साइकल लिएको लो लड्ने भयो। कस्तो दामी।
राम्रो। अनि एउटा दायाँ बायाँ भयो सकिहाल्छ नि, किन सक्दैन।
जानु सक्छ त आमा? जान त भाइ, म हेर्छु। लड्यो भने डेन्जर छ र पनि भाइहरूले हेर्नु साइक्लिङ गर्दै झऱ्यो। त्यही उकालोदेखि झार्छ, झार्ने हो कि क्या हो त? ओ my God, त्यो भाइहरू
मैले त यता
त्यस्तो ठाउँदेखि ए त्यो भाइ झन्डैले लड्यो भाइ, मलाई कस्तो डर लाग्यो। ए तरिका आमा हेर चाहिँ आमामा यस्तो डेन्जर। ओ my God, त्यो भाइ त सिधै ए बाटो छैन ल त्यो भाइ लड्यो। अनि हामी चाहिँ फोटो खिच्दैछौँ। अस्मिता नाना फोटो खिच्दैछ क्या। अनि म चाहिँ यहाँ भिडियो खिच्दैछु। रेशमा नाना चाहिँ उहाँ तलतिरबाट खिचिदिनु हुने। यस्तो छ, घाम डुब्न लागेछ। कस्तो राम्रो ठाउँ क्या, वाउ कस्तो दामी ठाउँ।
अहिले साथ दिन्छ होइन,
त यस्तो दामी रहेछ क्या।
कोच सिकाउनु ल, हामीलाई आउँदैन कि। अब त तिनजना एउटा
यहाँ चाहिँ एकजना भाइले हाम्रो फोटो खिच्दै हुनुहुन्छ ऊ।
सबैजना welcome छ लभ डाँडामा।
ल म चाहिँ फर्स्ट टाइम आएको यो लभ डाँडा भन्ने चाहिँ फर्स्ट टाइम आएको, तर एकदमै रमाइलो रहेछ यहाँ।
तिनजना
यो काँसहरू चाहिँ त्यही फुलेको कहाँ रहेछ भनेको त यहाँ रहेछ। अनि हामीलाई चाहिँ यहाँ भाइले फोटो खिच्दै हुनुहुन्छ। हजुरहरू पनि आउँदाखेरि फोटो खिच्नुहुन्छ है। भाइ सधैँ आउनुहुन्छ नि होइन यो डाँडामा?
एनी टाइम एनी how.
ल हजुरहरू पनि आउनु होला है, फोटो उहाँले खिचिदिनुहुन्छ।
ल सबैजनाले फलो सब्सक्राइब सबै गर्नु होला है। फलो सब्सक्राइब ट्याक्क त भन्नै पर्दैन, भन्नै नपरोस्।
लाइभ गएर सब्सक्राइब गरेर
ल thank you.
कहाँनिर राम्रो आउँछ भाइ?
मलाई चाहिँ एकदमै मन पर्यो। यो चाहिँ लभ डाँडा अरे।
कहाँ तामाङ आने?
यिनीहरू फोटो खिच्नु हुँदैछ।
अनि कहाँ शिखर बाबु
यहाँ भाइहरू हुनुहुन्छ।
के उसको के अरे सुशीलको घरतिर हो क्या हो?
यस्तो रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ,
सुशील लोप्चन मेरो भाइ हो नि फेरि, मेरो भाइ
दामी लाग्यो। यहाँ भाइले चाहिँ फोटो खिच्दै हुनुहुन्छ हौ।
सुशील नम्बर हो, सुशील नम्बर हो,
एकदमै रमाइलो लाग्यो मलाई चाहिँ यो ठाउँ।
लोप्चन के लोप्चन
सुशील नम्बर होइन।
तल पुग्नु भएको छ अस्मिता नाना चाहिँ। हामी चाहिँ यहाँ फोटो खिच्ने ठिक्क भइरहेछ। एकदम राम्रो लाग्यो यो डाँडा चाहिँ मलाई।
छ पछाडि
ए ठिक
हेर्दैछौँ फोटो।
हो, यो चाहिँ अगाडिको चाहिँ नाइ,
छ नि। कुन यो त झन् हिरो नै भयो।
यस्तो गर्दा हो चाहिँ ठिक छ।
आया नाना फोटो पनि खिचियो नि त, फोटो पनि खिच्नु भ्याइयो यहाँ।
फोटो नि खिचियो लभ डाँडामा आएर जिन्दगीमा पहिलोचोटि।
अनि लभ डाँडा नै आइयो, फोटो पहिलोचोटि लभ डाँडा आइयो, फोटो पनि खिच्यो, भिडियो पनि खिच्यो। यहाँ भाइहरूले फोटो खिचिदिनु भएको, उहाँहरू चाहिँ फेरि यहाँ दिनु नाना तल जानुभएको, आउँदै हुनुहुन्छ नाना, अस्मिता नाना,
खोइ आमा म टर्केर घामले पुग्यो।
अस्मिता नाना आउँदै हुनुहुन्छ। यहाँ हाम्रो भाइहरूले फोटो खिचिदिनु भएको। अनि यस्तो राम्रो ठाउँ रहेछ यहाँ, डाँडा रहेछ।
फोटो हाल्नु र त्यो के चाहिन्छ के भन्नु
अब क्यानन खै के चाहिन्छ भन्नुहुन्छ, यहीँ चाहिन्छ भन्नुहुन्छ।
हाल्नु नि त।
यस्तो छ यो ठाउँ चाहिँ। यहाँ भाइहरूले फोटो खिच्नु भएको, फेरि राम्रो खिच्यो भनेर यहाँ एडिट गर्दै हुनुहुन्छ। यहाँ एडिट
यो त बिगारेकै होइन।
काभ्रेले काभ्रेले गाने मान्छे म दिदी काभ्रेले डान्स
भाइले फोटो खिच्नु भएको हाम्रो चाहिँ अस्मिता नाना।
किन यसो भनेको के भने त्यो गीतको हो क्या हो?
यस्तो छ।
उडी जाने नकाने
राति भइसक्यो अब त, खै त फोटो भिडियो खिच्नै नपाउने भइसक्यो।
काभ्रे डान्स, काभ्रे डान्स हो काजी बस्ला भने होला।
घाम गइसक्यो, घाम गएपछि राम्रै आउँदैन।
त्यस्तो फक्दा डिजेमा डान्स भने यहीँ हानेको दिदी।
प्लेन, एरोप्लेन। घाम डुबिसक्यो। यता खिच्न मन लागिरहेको थियो, अँधेरो भइसक्यो नि त। यता हेर्दै घाम डुब्यो, घाम डुबेपछि ओ कस्तो भिड रहेछ यता।
अहिले लभ डाँडामा छु, पर नानाहरू हुन्छ कि, अनि उहाँहरू चाहिँ पर भिडियो खिचिरहनु भएको छ। यहाँ चाहिँ यस्तो छ, आज चाहिँ कस्तो मजाले खिच्न मन लागिरहेको थियो। घाम गइसक्यो, अलिक अँधेरो अँधेरो आउने रहेछ क्या घाम गएपछि। म त कति धेरै टाढा छु पुग्नलाई पनि। अनि कस्तो राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। मेरो फर्स्टचोटि हो आएको। अनि मैले स्कुटी चाहिँ तल राखेको छु, कतिखेर तल पुग्ने अनि घर कतिखेर जाने भइरहेछ। यस्तो ठाउँ छ गाइस यहाँ चाहिँ, रमाइलो लाग्यो। पुरै यस्तो छ, तल तल पुरै काँस त सुकिसकेछ कि, काँस घारी थियो रहेछ, काँसहरू सुकिसकेछ। यता यस्तो ठाउँ ठाउँमा टेन्ट रहेछ। अनि यो टेन्टमा चटपटे पानीपुरीहरू के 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 खानेकुराहरू पनि पाउँदो रहेछ। ल रात पर्यो, यहाँ त टेन्ट उठाउन थालिसक्नुभयो। यतातिर चाहिँ फेरि सर्ट आउँछ, यहाँ चाहिँ फेरि भिडै रहेछ। यो तोरण के के टाँगेको रहेछ टन्नै। यतातिर चाहिँ यस्तो दामी ठाउँ छ गाइस। तल पुगिसक्नुभयो, म नि जाँदैछु। तल हुनुहुन्छ, म पनि तल जाँदैछु। कुदेको रे के म चाहिँ यताबाट यसरी कुदेर यहाँ आइपुगेको।
आनन्द भयो है।
टिकटक बनाउने है।
घामै गइसक्यो। टिकटक निकै राम्रो आउला र घाम पुरै गइसक्यो। पारी क्या दामी रहेछ यता, तोरण टाँगेको रहेछ कि। अब चाहिँ हामी जाने तयारीमा।
लभ डाँडामा आएको जिन्दगीमा पहिलोचोटि कस्तो
फोटो पनि धेरै खिच्यो,
एकदम रमाइलो भयो है, खुसी भयो एकदम।
राम्रो रहेछ है।
फोटो भिडियो नि खिच्यो,
हामी तिनजना भेट भएको छौँ, एकदमै खुसी लागेछ, रमाइलो भयो।
फोटो पनि खिच्न पाइयो नि त। अनि बिचरा नानाले सबैको ज्याकेट सर्ट बोकिरहनु भएको छ क्या। हामी चाहिँ जहाँ पाए त्यहाँ फाल्दै हिँड्दै, त्यही भएर ठुलो मान्छेसँगै हिँड्नुपर्छ क्या, हरेक कुराहरू थाहा पाइन्छ नि त। हामी चाहिँ जहाँ पाए त्यहाँ फाल्यो हिँड्यो। त्यहीँ अब घर हिँड्यौँ।
सम्झिने कति
बाटो चाहिँ यस्तो छ है गाइस, यहाँ नझर्नु त, लडिएला भन्ने डर पनि छ।
हाम्रो के छ छुटेको?
केही छुटेको त छैन।
बोकेको छु मैले सबै।
आइहो यस्तो बाटो छ, तलै छुटिरहेको छु मैले चाहिँ।
कस्तो राम्रो है, बेला बेलामा चाहिँ आउनुपर्ने रहेछ।
यहाँ चाहिँ यस्तो छ है गाइस भिडियो।
लभ डाँडाबाट
हामी चाहिँ अब घर लाग्यौँ।
एकदमै राम्रो आज यस्तो फ्रेस होइन,
गार्डनमा छौँ।
रमाइलो भयो नि नानाहरू,
रमाइलो भयो आज होइन।
एकदमै रमाइलो भयो। अब चाहिँ हामी किनकि बेलुका भइसक्यो नि त, घर लाग्यौँ। तर अलिक छिटो चाहिँ आउनु पर्थ्यो रहेछ, हामी अलिक ढिलो आइएछ कि नि, अलिक ढिलो आइएछ। दामी लाग्यो। हिँड्दैछौँ। यस्तो छ बाटो, यस्तो बाटोमा त गोठाला कति गरियो, घाँस दाउरा कति गरियो गरियो, यस्तो भित्ता पाखातिर।
आउँदैन भनेको त चप्पल चाहिँ
ए यो त नर्मल हो अरे के,
यस्तो डाँडा भनेको त कसम हाम्रोतिर त हुँदैन क्या।
हाम्रोतिर त कति हुन्छ नि नाना, यस्तो पाखा भित्ता गरेको मान्छे हो म त अरे।
हाम्रोतिर त यतिसम्म कतै हुन्छ।
घरमा आज खाना पार्टी छ अनि
मलाई चाहिँ एकदमै रमाइलो धेरै पछि यस्तो ठाउँ, किनभने गाउँमा नि हुन्छ नि त। म त अब गाउँमा नि हिँडेको हो यस्तो ठाउँ होइन।
तरकारी सरकारी लिएर आएको हो नि त, म त खाना पकायो छोरी भनेर ल ल।
अनि त्यही भएर यो भिड
मन्ता र मेरो यात्रा जारी छ।
कतिवटा भ्लग हाम्रो आइसक्यो।
अब त बुढी भएर अब त बुढी भएर दौडी पनि नसक्ने।
आयो
कहाँ बुढी हुन्छ हौ अहिले? 40 कटेपछि रमाउने भन्छ, हामी 40 पुगेको छैन उठेको।
कहाँ कहाँ बुढी हुनु नि नाना, झन् यङ स्टार,
40 कटेपछि रमाउने रे
अस्मिता नाना झन् यङ स्टार।
सदाबहार झन् सदाबहार हामी त अब यता हो,
अँ सदाबार नानाको टिकटक भिडियोहरू हेरिरहेको हुन्छु म, फोटोहरू वाउ लाग्छ मलाई।
जस अहिलेसम्म 40 वर्ष कटे पनि जोस जाँगर चाहिँ छ
कटेकै छैन त कहाँबाट हुन्छ त हौ?
कटेको छैन क्या।
अब लाग्यो।
स्विट 16 है गाइज, स्विट 16।
स्विट 16 हो हामी, सदाबहार।
मनपर्छ भने कमेन्ट गर्ने,
मनपर्छ भने कमेन्ट गर्नुहोस् यहाँ फेरि
मनपर्छ भने कमेन्ट गर्नुहोस्।
स्विट 16हरूलाई।
तिनजनामा कुन चाहिँ राम्रो
अब चाहिँ यहाँ फेरि अँधेरो आउँछ है तल।
अनि म त
चटपटे खानेवालामा छौँ यहाँ, चटपटे खाने टक्क चटपटे खाएर हामी जाने हो।
मेरो खुट्टै छुन्छ त दोबारमा। ल मरे, म त हाल्दिन्छु।
अब चटपटे खाएर लागौँ न त। चटपटे
यस्तो टिकटक पनि हुन्छ है, यस्तो टिकटक
चटपटे